समाचार र मनोरञ्जनको सारथी तिनजुरे टाइम्स। नमस्कार, कार्यक्रम तेह्रथुम चिनारीमा तपाईलाई स्वागत छ। म बबिता राई। कार्यक्रम तेह्रथुम चिनारी हरेक महिनाको 1 गते र 15 गते प्रसारण हुन्छ। तपाईले यो कार्यक्रम सेवा मिडिया हाउसद्वारा सञ्चालित tinjuretimes.com को अफिसियल फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। कृपया हाम्रो पेजलाई लाइक र फलो गरिदिनुहोला अनि कार्यक्रम हेरिसकेपछि कमेन्ट बक्समा गएर सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिनुहोला। कार्यक्रम तेह्रथुम चिनारीमा हामी तेह्रथुम जिल्लामा रहेका धार्मिक, ऐतिहासिक, मन्धुमी, पुरातात्विक अनि पर्यटकीय स्थलहरूको उजागर गर्ने कोसिस गर्नेछौं। तेह्रथुमको सम्भावनाहरूको खोजी गर्छौं अनि तेह्रथुमलाई सबैसामु चिनाउने प्रयास गर्छौं। यसबाट तेह्रथुम जिल्लाको पर्यटन प्रवर्धन अनि तेह्रथुम जिल्लाको विकास र समृद्धिमा थोरै भए पनि सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौं। दर्शकवृन्द, कार्यक्रम तेह्रथुम चिनारीको यो फर्स्ट एपिसोड हो। आज हामी तपाईलाई तेह्रथुमको छत्तर गाउँपालिका 6 सुदापमा रहेको धार्मिक पर्यटकीय स्थल चाङलुङ गुफा विचरण गराउनेछौं। चाङलुङ गुफा तेह्रथुमको छत्तर गाउँपालिका 6 सुदापमा रहेको चाङलुङ गुफा पछिल्लो समय आन्तरिक पर्यटकको नजरमा पर्न थालेको छ। स्थानीय सरकारवालाको पहलमा चाङलुङ गुफाको पर्यटन प्रवर्धन र प्रचार प्रसारको काम थालिएपछि यो स्थान पर्यटकको नजरमा पर्न थालेको हो। चाङलुङ गुफा क्षेत्रमा हरेक दिनजसो आन्तरिक पर्यटक पुग्छन्। हिउँदको समयमा वनभोज खाने र अन्य विशेष अवसरहरूमा चाङलुङ गुफामा आन्तरिक पर्यटकहरूको घुइँचो लाग्छ। यहाँ चाङलुङ देवी, मछिन्द्र देवी लगायत अन्य देवी देवताको वासस्थान रहेको छ। स्थानीयले तिनको विशेष पूजा आराधना गर्दै आएको स्थानीय बताउँछन्। किंवदन्ती अनुसार प्राचीन कालमा चाङलुङ गुफादेखि करिब 4 किलोमिटर माथिको दारेगौडाबाट एक बिजवानी र एक कुकुर गुफाभित्र छिर्दा कुकुर मात्र चाङलुङ गुफामा निस्कियो। बिजवानीभित्र कतै अल्पिन, गुफाभित्रै अलप भएकी उनै बिजवानी चाङलुङ देवी र मछेन्द्र देवीको रूपमा परिणत भएको विश्वासमा स्थानीयले यहाँ पूजाआजा गर्न थालेको र यहाँ शक्तिशाली देवी रहेको विश्वास रहेको स्थानीय बुढापाकाहरू बताउँछन्। प्राकृतिक रूपमै ढुङ्गै ढुङ्गाको चाङ मिलेर बसेकाले स्थानीय लिम्बू भाषामा यसलाई चाङलुङ गुफा भन्ने गरेको बताइन्छ। चाङलुङ गुफा पुग्दा र यहाँको परिवेश निहाल्दा यस्तै आभास हुन्छ पनि। चाङलुङ गुफाको पर्यटन प्रवर्धनमा तिनै तहका सरकारले लगानी गरेका छन्। विक्रम सम्वत 2075 यता चाङलुङ गुफा पर्यटन प्रवर्धनमा तीन तहका सरकारको 3 करोड़ बजेट खर्च भइसकेको छतर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बुको भनाइ छ। चाङलुङ गुफा क्षेत्रमा पर्यटक आकर्षित गर्न स्वागतद्वार, चट्टाने पहराको टुप्पोमा रिफ्रेशमेन्ट हावाघर, सिडीमार्ग, रेलिङ, फलैचा, लभ पार्क, शौचालय जस्ता संरचना निर्माण गरिएका छन्। कतिपय संरचना निर्माणाधीन अवस्थामा रहेका छन्। प्राकृतिक रूपमा अत्यन्तै सुन्दर र अनौठो लाग्ने चाङलुङ गुफालाई भविष्यमा पूर्वकै अब्बल पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य रहेको छतर गाउँपालिकाका अध्यक्ष लिम्बुले बताउनुभयो। विशेषत प्रकृतिसँग रमाउन चाहनेहरूका लागि चाङलुङ गुफा वास्तवमै सुन्दर र अब्बल पर्यटकीय गन्तव्य हो। चाङलुङ गुफा पुग्न कुनै सास्ती बेहोर्नु पर्दैन। कोशी राजमार्ग अन्तर्गत धनकुटाको सिधुवा बजारदेखि तेह्रथुम स्थित छतर गाउँपालिकाको सेवा केन्द्र शुक्रबारे बजार हुँदै छतर गाउँपालिका 5 मार्सेसम्म 12 किलोमिटर पक्की सड़क र त्यहाँबाट 3 किलोमिटर कच्ची सड़क छिचोलेर चाङलुङ गुफा पुग्न सकिन्छ। चाङलुङ गुफासम्म सबै खाली सवारी साधन मज्जाले पुग्छन्।
र अहिलेको अवस्थामा चाहिँ यो एसियाकै नमुनाको रूपमा हामीले पर्यटकीय हिसाबले विकास गर्न लागिरहेछौँ। यो चाहिँ छतर क्षेत्रकै अहिलेको एकदम पर्यटकीय गन्तव्य हिसाबले यसलाई हेरेको छौँ। यसलाई हामीले चाहिँ सुरुवात गर्दै गर्दा सुरुवाती क्रममा चाहिँ यस क्षेत्रलाई धार्मिक पर्यटकीय हिसाबले विकास गर्ने भनेर एक खालको हामीले भिजन नमुना तय गरेको थियौँ, तर सो अनुरूप भएन। यहाँको एउटा सामाजिक हिसाबले यहाँको समुदायबाट र अहिले पछिल्लो समयमा जिम्मेवारीको हिसाबले साथीहरूबाट आफ्नो जिम्मेवारी निभाउँदै गर्दाखेरि चाहिँ थोरै यसलाई चाहिँ पिकनिक स्पोटको हिसाबले चाहिँ अहिले विकास भएको क्रमलाई चाहिँ अलिकति अगाडि बढेको छ। त्यसमा चाहिँ थोरै दुःख लागेको छ र पनि स्वाभाविक रूपले गर्दै जाँदा विकासको क्रममा केही विनाशहरू हुँदै गर्दा पनि त्यसलाई पनि हामीले स्वीकार गरेर अहिले चाहिँ यसलाई यो छतर क्षेत्रकै एकदमै नमुनाको हिसाबले पर्यटककै हिसाबले चाहिँ विकास गर्नुपर्छ भनेर अहिले हामी लागि परेको छौँ। र
दर्शकवृन्द, तपाई पनि प्रकृतिको सुन्दर छटासँग रमाउन चाहनुहुन्छ अनि प्राकृतिक रोमाञ्चकताको छुट्टै दुनियाँमा आफूलाई विचरण गराउन चाहनुहुन्छ भने फुर्सद निकालेर एकपटक चाङलुङ गुफा पुग्नुहोस् है। हवस् त दर्शकवृन्द, कार्यक्रम तेह्रथुम चिनारीको आजको एपिसोडमा तपाईलाई हामीले तेह्रथुमको छत्तर गाउँपालिका 6 सुदापमा रहेको धार्मिक पर्यटकीय स्थल चाङलुङ गुफा देखायौं र चाङलुङ गुफाबारे बतायौं। कार्यक्रम तेह्रथुम चिनारी आजलाई यति नै। कार्यक्रमको अर्को एपिसोडमा फरक विषय र प्रसंगका साथ उपस्थित हुने नै छौं। कार्यक्रम हेरिदिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद। तेह्रथुम चिनारीको यो एपिसोडबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।